द्वालमा हो रे। यता बात के भन्दैछन्?
द्वालमा होइन, द्वालमा एकचोटि हाम्रो तपाईँको र हाम्रो
द्वारमा गुदोको भन्दैछन् हेर त।
त्यस्तो कुरा I don't know, no like भन त,
I don't know not.
No like, okay.
Okay.
This Nepali English talking but Nepali
कहिले कसो यसो दुईजना ठासठुस भएको र? भइन भइन होला होइन?
तर हाम्रो होइन, हुन त हुको हो, तर हामी आफ्ना मिलिहाल्छौँ भन। I don't know, no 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 भन।
I don't know care, I don't care
No no no.
Sometime only too much fighting भन।
भन्नुहोस् के।
Okay, no problem, sometime small fighting भन के।
तपाईँहरू दुईजना केही खानु त भएको छैन नि होइन? के खानुभयो बिहान बिहान?
यस
मैले त अब एक गाँस आटो ढिँडो खाएको भए, अरू त केही पनि खाएको छैन।
हजुर। ऊ हेर त बुढा जोसिएर आयो ती
म एकैछिन उताबाट आउँछु राजा।
ती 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 हे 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 पार्टनरले बोलाएपछि त जानु पऱ्यो नि त।
ए अब के गर्ने बरा, अब
अँ
त्यता लगेर के नि ल्याउने
उहाँ भनेको एउटा मुम्लाको एउटा मुम्लेली कुनारी साउ कुनाको
हान्नु होला के त्यसको के पनि लागेको होला देब्रे हातले हान्नु
आँखामा कुमारी लागेको हो। उनको काटिन, यिनको चाहिँ काटेको बरा।
त्यो अर्को काटेको होइन।
कहाँ मेरो त
म फेरि धेरै जस्तो देब्रे हात चलाउँछु।
त्यही देब्रेले मिस्टेक गर्ने रहेछ क्या।
जमानामा त हामी सानसानो फाइटिङै असारै उनको दाइक नाम फाइटिङै भन्ने जमानामा त हामी त देख्दै डराउँ कि यस्तै ह्यान्डसम मान्छे हुनुहुन्छ उहाँको। अनि त्यही भएर अहिले चाहिँ
अन्त बेला
मान्छे अझैसम्म कस्तो ह्यान्डसम हुनुहुन्छ।
अहिलेसम्म नि त्यो नुहाइधुवाइ नगरेर भोलि म कपाल सपाल काटिदिन्छु।
द्वालमा त उयो लोतार बाहिर त उयो पैसा झन् ड्राइभर आएर त तल तल लगाएर त बराउ गरी गरेका हुन्न त, यिनले पनि देब्रे हालेर हानेकै हुन् है।
यस्तो बोस होला अर्को लोतरै पारो
अब आलु बढाइहरू देखेर त उयो लोतार बाहिर तल तल उयो बसाल्न बाहिर त उयो बेहोसै पारेको।
यस्तै हो केटा।
ल तपाईँले भन्नुहोस् त रियल कुरा के हो भनिदिनुहोस् बारे।
हल्का आलाई त पुत्त लागेको त
उनले मात्र भनिरहन्छ के हो, के भएको त्यति बेला?
त्यो त हिराक मन्दिरको त्यसको ढाँडाको ऊ रहेछ
अँ अँ
केटाहरू के
केटा, ढाँडे केटाहरू।
अँ
अनि फेरि म ढोरपाटनबाट आएको।
अँ
म फेरि
मान्छे त्यति बेला
होइन, उहिले जमानाको मान्छे बराबर उस टाइम भुँडी हो नि।
बोल्न दिनुहोस् न, भन्नुहोस्।
अनि म फेरि म चिनेको थिएँ त्यो द्वारको मुनबाटो बाहेक छैन।
त्यो साङ्गोको यताबाट
अनि त्यहाँ आउँदाखेरि त तिनीहरू झप्झिप आयो। अनि म खुट्टा दुख्छ त्यो धोइ गऱ्यो। अन्त मादर त्यो कहाँबाट गएको भनेर भनेर त ठाउँबाट आएको भनेर कहाँ ठाउँबाट आएको भनेर भनेको त झरमझुरुमै हो।
बजा बजा हो, उही कुच्चा कुच्चा गरेका हुन् लोतार बाहिर होइन रे।
हो, कति बिहा गर्नुभयो अहिले त? अहिलेसम्म तपाईँले कति बिहा गर्नुभयो?
हजुर, पाँच त
सबै बात बच्चाहरू एउटाले झन् बिहा गरे छोरीले, अब छोराले नि, अनि फेरि अर्को बात
रिस उठाइदियो जाऊ दिमाग चाटक।
नातिनी देखिन्छ
छोरा पल्लो
नाति पनि देख्नुभयो। उमेर तपाईँको कति?
2 वर्ष
तर यो मान्छे भनेको यस्तो मान्छे हुन् कि पहिला उहिले जमानामा डन मान्छे हुन्। तर तपाईँहरूले नबुझेर हो, तपाईँहरू एउटा बच्चा मान्छे, यो मान्छेले त बाल पालेर एउटा उ गरेको मान्छे, इतिहासमा एउटा नाम लेख्ने मान्छे हुन्, तर यो गाउँठाउँमा मान्छे नभएर हो। हेर्नुहोस्, तपाईँहरूले कुरा बुझ्नुहोस् है, हो कि होइन?
होइन, एकदम
तपाईँले म गल्ती कुरा गरेको
होइन होइन
होइन सही हो।
एउटा मान्छे होइन, एउटा मलाई कुनै गल्ती कुरा गर्दैन, मान्छेलाई चाहिँ ठाउँको ठाउँमा हान्ने मान्छे
होइन जमाना मिलको पोस्ट पार पनि बढी चाहिँ छोयो के यार।
समय परिस्थितिले कहाँ
होइन। तर एउटा उहिले जमानामा यो मामलामा एउटा राज गर्ने मान्छे हुन्, तर अहिले उपल्लो बजारमा लाग्दाखेरि अहिले समाज यो यिनीहरूलाई यो भएको
परिस्थिति यस्तो
बजारतिर लाग्दा होइन।
अहिले त बेचारा उनको त अहिले कान्छी चाहिँबाट छोरी जन्मेको छ भने छोरीले पनि छोराको छोरीले गर्नुभएको।
उदाहरणले उपल्लो बजार भनेको अहिले बजारै छैन त। र यो मान्छे भनेको एउटा तपाईँको नाम असारे होइन, अनि उहाँ मान्छे भनेको एउटा राम्रो मान्छे हो नि, पहिला
हजुर,
होइन उनको दाईहरू दाजुभाइ भन्दा चलफलै हानेर हिँडेको थियो के जमानामा।
चलफल हानेको मान्छे। उहाँको दाइको नाम एउटा जेठा दाइको नाम कि माइला दाइको नाम फाइट ए ऊ
देसाई जेठा चाहिँको धर्से
ठिकै छ उहाँ त
साना दाइ मरे।
जेठा दाइको नाम के रे?
आइडिया हो।
हो आइटे हो। त उहाँहरू भनेको एउटा इतिहासमा नाम लेख्ने मान्छे, एउटा विशेष गरी भएका मान्छे हुन्। तर बिचरा अब उहाँहरूलाई स्थितिले गर्दाखेरि एउटा विशेष त्यो भएको कारणले गर्दाखेरि त्यो भएको हो। तर ठिकै छ, तपाईँहरू भनेको एउटा राम्रो मान्छे हो है, तपाईँहरू एउटा गुनासो गर्नु हामीलाई कुनै पनि छैन। तर उहिले जमानामा चाहिँ ठिकै छ, अब बिहा पनि 4 वर्ष गर्नुभएछ होइन,
होइन, यस्तो हो कि
तर फ्यामिली बच्चाहरू कसरी छन् त्यो है त भन्नु पर्यो क्या राजा।
एकदमै ठिकै छ।
ठिक छ।
अहिले बच्चा भयो भन्ने सुन्थेँ, अहिले के भयो त?
हजुर छोरी।
छोरी भयो। ल तपाईँलाई बधाई छ, एउटा लक्ष्मीको घरमा एउटा लक्ष्मी बाल भएछ होइन।
हजुर।
अहिले खुसी हुनुहुन्छ कि यसो अलिकता छोरा हुन्थ्यो मलाई यसो भोलि पर्सि भविष्य?
नै छोरा पनि छन्, छोरी पनि छन्, अनि
तर
हो,
अब चाहिँ नछोड्ने उनलाई बिहा, अब बिहा नगर्ने है।
अहिले फेरि उनको छोरा जेठा चाहिँ हिरो भएको छ नि अहिले त यार।
खुसी छ होइन।
कहाँको कहाँको हिरो?
ममला हिरो भएको छ नि अहिले त यार।
ममलाको?
हजुर।
कुन आउँदो ममलाको? राजा तिमीले पनि फेरि मलाई हिजै भनेको भए हुन्थ्यो यार, भन्छ यार फेरि यार भन्न अहिले फेरि अलिक मिस्टेक गरेको छु।
त्यो तपाईँले कान्छा चाहिँलाई मात्र देख्नु भएको छ।
त्यही कान्छालाई हिरो भनेको थियो तिमीले, जेठालाई भन्ने फेरि।
जेठाले पो त
ए जेठा हुन्
कोही त छन् तपाईँको बच्चा।
जेठा त होइन रे।
हो राजा, तिमीले कान्छालाई के भनेको फेरि?
तिन बराबर छैन
अहिले त यिनभन्दा अनि मभन्दा बरु ह्यान्डसम।
तिमी भन्दा नि तिमीले हल्का त्यो बालमा हल्का त्यो रेखा काटेर होला हिरो नभएको मिस्टेक भएको।
त्यो त्यो त्यो
होइन बारे तिमीले
होइन कि आजभोलि त ह्यान्डसम भएको छैन होइन रे।
होला होला होला।
सायद अब तिमीले पनि विवाह गर्छन् होला।
बिहा त गर्दैन, मरेसतिर उस गर्छु, भरे किनेर त्यो गर्छु भनिसक्यो।
भाले नमस्कार दिनुहोस् भाले
है मरुसतिर क्या मरेसतिर न त म त फेरि मरेसतिर भने त मरुस कता कता रहेछ होइन।
मरेसतिर
उहिले जमानामा मान्छेहरू हिरो हो मेरो राजा हो। ठिक छ, तपाईँहरूलाई चाहिँ मलाई चाहिँ एकदम धन्यवाद गर्न चाहन्छु। तर तपाईँहरू चाहिँ एकदम
मेरो बिन्ती छ। अनि हामीले कसैलाई पिरान्दैन पिराइन्न।
यो मान्छेहरू चाहिँ एकदम मान्छे चाहिँ ऊ छन् क्या यार
अनि हामीले कसैलाई पिरान्दैन पिराइन्न, केही पनि गरेन।
एकदमै।
काका
तपाईँहरू भनेको I like, मलाई इङ्ग्लिसमा I like, नेपालीमा मेरो एकदम राम्रो मान्छे। तपाईँहरू जस्तो मान्छे मुम्लामा म कसै फेउरालाई पनि भेट्दैन के यसो विचार गर्दाखेरि। हे राजा हो, मेरो एकदम खास मान्छेहरू त तपाईँहरू जस्तो पो लाग्छ हो राजा।
हजुर हजुर।
त्यहाँ बाटोमा बस्ने त्यो पैसा कमाउनेहरू फेउराहरूलाई त मैले त केही पनि मान्दैन हौ राजा। यसो र यसो त्यो तपाईँको लागि त्यो भसे भन्नेहरू र तपाईँको नाम असारे भन्ने त मान्छे नाम कमाएको मान्छे, उहिलेको नाम कमाएको मान्छे रहेछ, हो कि होइन राजा? ल भन हो त, उहिलेको जमानाको धुन मान्छेहरूलाई चाहिँ कसैले नपत्ताएर जति रहेछ हौ राजा हो।
तर अब नपत्ताएर होइन, अहिले पनि
अहिले पनि पत्ताउँछ, लुगा पत्ताए चाहिँ पत्ताउँछ।
तपाईँले वास्ता नगर हो कि, तपाईँले वास्ता नगर घरमा छोरी छन् भनेर।
हेर राजा, तपाईँले जति नपत्ताएर हो, अरू मुजीलाई त हामीले पत्ताउँछौँ लुगा पत्ताएदेखि, जतिले जति गफ गरे पनि, हो कि होइन हौ राजा?
के गर्ने त नि, अब
उहिले जमानामा अन्य मान्यका भोग रहेछ।
जस्तो आर्थिक अवस्था कम हुँदै जाँदै रहेछ त्यस्तो भन्छन् मान्छेले, तर मेरो त्यति हिक्मत हार्दैन मलाई।
ओ my God, ऐसा बंदे मुझे चाहिए रे, बहुत अच्छा बंदा है रे तुम। अरे
ए कुखुराहरू त पुरै ग्यास चलेका छन् त के
अरे तुम्हारा कुखुरा किधर चल रहा है?
पुरा।
तिमीसम्म मान्छे
तपाईँ जस्तो मान्छे हामीलाई पनि चाहिएको छ रे। अब बन्द गरौँ है सर।
अहिले फेरि आइसा।
अनि विवाह पाँचटा गरेको बच्चा चारवटा।
ल हाम्रो एकदम पण्डित बा आउनु भएको छ।
अब चाहिँ विवाह नगर्नु होला है। ल पण्डित अब यसो ज्योतिषले यसो हेरिदिनु पर्यो।
तपाईँले
अब अहिलेसम्म पाँचवटा भएछ अरे।
अँ अँ
हात देखाइहालेको छ रे हजुर।
अहिलेसम्म कतिवटा बिहा गर्नुभयो र कतिवटा चाहिँ डिभोर्स भयो, अझै गर्नेवाला हुन् कि होइन यसो सबै भनिदिनु पऱ्यो पण्डित बा।
मैले
अँ
तपाईँको चारवटा बिहा भइसकेको छ पहिलाको हिसाबमा, दुईटाको छोराछोरी छ हो,
तिनटाको।
तर मिस्टेकले गर्दाखेरि तिनवटा भएको छ। अहिलेको भए त एउटा छोरी पाएको छ जस्तो लाग्छ है हजुर। छोरा कि छोरी?
खै तपाईँलाई थाहा लाग्छ।
छोरी देखाएको छ, तपाईँले के भन्छ?
छोरी चाहिँ हो।
अनि तपाईँले लसपस गरी अर्काको श्रीमती पनि लिएको छ। होइन, तपाईँको श्रीमती धोरपातन बिहा गरेको पनि छ।
यता सुन्नुहोस्, तपाईँले दैनिक कति बोतलसम्म रक्सी खान सक्नुहुन्छ? दियो भने के, फेरिमा दियो भने?
मैले बाजेरी राखेर 5 मुठी भन्दा खान सक्दैन हजुर।
बाजी चाहिँ राखेर के? ए त्यो
त्यसो त गफै हुन्छ राजा, मैले खान सक्दैन।
उहाँले कति खानुहुन्छ सोध्नुहोस् त।
तपाईँले कति खानुहुन्छ राजा?
दैनिक कति बोतल जस्तै फेरिमा देश?
दैनिक भन्दा एक दिनमा कति खानुहुन्छ?
फेरिमा I don't know, no problem. I Shiva आनाने नेपाली हामी छ, तर नेपाली बोल्दा बोल्दै इङ्ग्लिस बोल्ने मेरो बानी छ। भन्नुहोस्,
ल भन्नुहोस् भन्नुहोस्।
पहिला भन्नु त मैले कति बिहा गरेँ?
तपाईँले पहिला राम्रोसँग चारवटा बिहा गर्नुभएको छ, अहिलेको बिहामा छोरी देखेको छ के?
बुढा फेरि सनक बाटो रहेछन् कि सन्किन्छन् त यार।
अनि फेरि कति छन् बच्चाहरू पहिलादेखि?
जम्मा गरी चारवटा देखिन्छ नि त राजा।
हो चारो तै हो पक्कै।
कतिवटा छन् राजा? चारवटा देखिन्छ।
झुट
त्यो मिस्टेक हुन सक्छ, यो मान्छेले टोपी लिएर आयो।
झुट भयो, झुट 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 पाँच झुट भयो।
जोत जोत।
ओइ पछि अहिले 1 महिनापछि जन्मेको, 2 महिनापछि जन्मेको केही थाहा हुन्न
हे बुढा सनक बाटो रहेछन् यार।
हो।
यार यता पर मोबाइल सोबाइल फुताल्देऊला बुढा यार।
ओ भाइ सम्म करेली आफै ऐसा बात मत करो।
हेलो गाइस, यता बस। भिडियो बनाउँदैछ।
दैनिक कति बोतल रक्सी खानुहुन्छ तपाईँले?
हजुर, कति बोतल भन्दा पनि अब भेटाभेट खाइन्छ।
कति बोतल? कति एक दरम सकिन्छ दैनिक?
होइन कति
सकेन, के को सकिने हो?
होइन, तपाईँले एक दिनमा मजाले मासु सासुसित हुनु भने चार महिना खान सकिन्छ,
सकिन्न होला त त।
अझ बढी सक्छ होला यार।
सकेन।
एक बोतल नि सक्दैनन् जस्तो छ ज्यान त।
होइन, यस्तो हो कि मिलेपछि अब खाइन्छ, अनि नमिलेपछि खाइन्न, त्यस्तै आनन्दै हो।
जेस दैनिक कामसाम गर्न पर्दैन, रक्सी खाँदै दिन बित्दैछ होइन र?
त्योभन्दा पनि अब खाना खाँदै दिन बित्दैछ।
अब अलि चाहिँ रक्सी चाहिँ अलिक कम गर्नु, खाना चाहिँ खानु कि तपाईँले म
तपाईँले कति बोतल रक्सी खानुहुन्छ भन्नुहोस् त?
आज मैले देखेको तपाईँले खाना नखानु हुँदो रहेछ, अनि त्यही भएर अलिक दुःख लाग्यो।
ल पाँडे बा, तपाईँ कता हराउनु भयो?
हजुर, म चाहिँ अब हराएको त छैन खासै, गाउँघरमै छु।
तपाईँले आज चिया लागे जस्तो छ।
अब चिया त म त अब 10 वर्षपछि चिया खाएको, तातो चाहिँ स्वाकै पारेछु अनि अलिअलि लागेको छ। कति बोरी भइसक्यो चियामा, अलि कम हाला भन्दा भन्दै।
साउकान्छ केही भन्नुहोस् त ल।
के भन्नु र, मैले केही भन्न चाहेन।
हो मामाक जान्छ फेरि, मामाक जान्छ के ल।
हेलो, के भन्ने, एकदम ठिक छ, ठिक छ, के भन्ने
अब मेरो भेनाजु भनेको एकदम मेरो
ल
उहाँलाई यसो इन्टरभ्यू ल्याइयो।
एकदम प्यारो मान्छे हुन् होइन, तर यो मेरो भेना एकदम प्यारो मान्छे हुन्। तर यो मान्छेलाई चाहिँ मेरो घर आउनु, तपाईँलाई एउटा मलाई मेरो कान्छी बहिनी राखिदिएको छु, हजुर
हेलो गाइस, भोलि आउँदैछु। ए
ल ल ल ल
जानु होला भनेको एकदम लजाउनु हुन्छ। अब के गर्ने यिनलाई ल भन्नुहोस् त।
मेरो जन्म
ल जोडित खतरा मेरो त होइन, फोटो हानौँला के थम्बनेलमा राख्ने बस्नुहोस्।